निजी क्षेत्रलाई लाग्यो चुनाव। निर्वाचनको तयारीमा उद्योग वाणिज्य महासंघ। कार्यकाल पूरा गरेर बिदा हुँदै चन्द्र ढकाल। विधानअनुसार स्वत अध्यक्ष बन्दै अञ्जन श्रेष्ठ। अध्यक्ष बाहेकका अन्य पदमा चर्को प्रतिस्पर्धा। कसको समर्थन कसलाई, कसको प्यानलमा को? मुलुकमा आम निर्वाचन सम्पन्न भएर नयाँ सरकार बन्ने चरणमा छ। मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमत दिएर 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएका छन्। आवश्यक प्रक्रिया पूरा गरेपछि निकट भविष्यमै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुने पक्कापक्की छ। देश चुनावी माहौलबाट बाहिरिँदै गर्दा निजी क्षेत्रमा भने चुनावी माहौल तातेको छ। यही चैत अन्तिम साताबाट नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षबाट चन्द्रप्रसाद ढकालले बिदा लिँदैछन्। उद्योगी व्यवसायहरूको सबैभन्दा ठूलो छाता सङ्गठनमा 3 वर्ष नेतृत्व गरेका ढकाललाई नयाँ नेतृत्वले विस्थापित गर्दैछ। संशोधित विधान अनुसार अब बन्ने अध्यक्ष 2 वर्षको लागि हुनेछन्। नेतृत्व सम्हाल्दै अञ्जन। अब हुन लागेको 60औं वार्षिक साधारण सभाबाट महासंघको नेतृत्व अञ्जन श्रेष्ठले सम्हाल्नेछन्। अघिल्लो साधारण सभाबाट उनी वरिष्ठ उपाध्यक्षमा चयन भएका थिए। महासंघको विधानअनुसार उनी स्वत अध्यक्ष बन्न लागेका हुन्। अन्य बाँकी पदहरूमा भने उच्च प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। डेरी तथा मिठाई व्यवसायबाट उदाएका अञ्जनले अहिले अटोमोबाइल्स हुँदै थुप्रै क्षेत्रमा लगानी विस्तार गरिसकेका छन्। ठूलो व्यावसायिक घरानाको रूपमा स्थापित भइरहेको लक्ष्मी ग्रुपका निर्देशक हुन् अञ्जन। यो ग्रुपले सिद्धिलक्ष्मी स्टिल तथा सुजल फुड्स उद्योग चलाइरहेको छ। यसैगरी हुन्डाई र एसएमएल इसुजुका गाडी बिक्री गर्छ। यही ग्रुपले नेपालमै चारपाङ्ग्रे गाडीको एसेम्बल प्लान्ट खोलेर उत्पादन गरिरहेको छ। महासंघको नेतृत्व गर्दा श्रेष्ठले काम गर्न सहज हुने गरी आफू अनुकूलको टिम बनोस् भन्ने चाहेका छन्। नयाँ सरकारसँग समन्वय गर्न बलियो टिम बनाउन खोजिरहेका छन्। महासंघको पछिल्लो निर्वाचन 2079 चैतमा भएको थियो। यो निर्वाचनमा 3वटा प्यानलबीच प्रतिस्पर्धा भएको थियो। वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र सङ्घाईबीच प्रतिस्पर्धा भएको थियो। रामचन्द्र सङ्घाई पहिलो चरणमै बाहिरिएपछि उमेशलालले अञ्जनलाई समर्थन गरे। यसरी अञ्जन महासंघमा वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएका थिए। फेरि पुरानै व्यवस्था। महासंघको विधानमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था अनुसार अञ्जन श्रेष्ठ अध्यक्ष हुँदैछन्। पशुपति मुरारका महासंघको अध्यक्ष हुँदा विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरिएको थियो। त्यसपछि भवानी राणा, शेखर गोल्छा र चन्द्र ढकाल अध्यक्ष बने। अहिले फेरि विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था हटाइएको छ। यसो गर्दा अध्यक्ष कार्यकारी जस्तो नदेखेको भन्दै महासंघको विशेष साधारण सभाले विधान परिवर्तन गरेको हो। महासंघले 2081 मङ्सिर 25 गते विशेष साधारण सभाबाट विधान संशोधन गरी उपाध्यक्ष पद थप गरेको छ। यसअनुसार महासंघको कार्यकारिणी समिति सम्बन्धी व्यवस्थामा धेरै परिवर्तन गरेको छ। महासंघमा अब अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 5 जना उपाध्यक्ष र 1 कोषाध्यक्ष रहने व्यवस्था छ। उपाध्यक्षमध्ये जिल्ला नगर तर्फबाट 2 जना, वस्तुगत तर्फबाट 1 जना, एसोसिएट्सबाट 1 जना र महिला उपाध्यक्षमा 1 जना रहनेछन्। हालका वरिष्ठ उपाध्यक्ष आगामी एक कार्यकालका लागि स्वत अध्यक्ष हुने व्यवस्था छ। त्यसपछि भने महासंघमा अध्यक्षको प्रत्यक्ष निर्वाचन हुने उल्लेख गरिएको छ। त्यसअनुसार अहिले अञ्जन श्रेष्ठ अध्यक्ष बन्दैछन्। वरिष्ठ उपाध्यक्ष अब प्रत्यक्ष निर्वाचित हुने छैन। बहालवाला कार्यकारिणी समिति सदस्य वा एक कार्यकाल पदाधिकारी भइसकेका व्यक्तिमध्येबाट कार्यकारिणी समितिले वरिष्ठ उपाध्यक्ष, महिला उपाध्यक्ष र कोषाध्यक्ष चयन गर्नेछ। कार्यकारिणी सदस्यमा पदाधिकारी बाहेक 84 जना हुनेछन्। महासंघमा फरक फरक 6वटा क्षेत्रबाट सदस्य हुनेछन्। जिल्ला र नगरपालिकामा रहेका उद्योग वाणिज्य सङ्घका व्यवसायीहरू महासंघमा सदस्य छन्। दोस्रोमा वस्तुगत सङ्घ र वस्तुगत महासंघको नेतृत्व गर्नेहरू वस्तुगत सदस्यको रूपमा रहन्छन्। एसोसिएट सदस्यमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठान र द्विराष्ट्रिय उद्योग वाणिज्य सङ्घका सदस्य रहने व्यवस्था छ। त्यसबाहेक संस्थापक सदस्य, वैदेशिक सदस्य, मानार्थ सदस्य रहने व्यवस्था छ। चन्द्र र अञ्जन श्रेष्ठ नयाँ टिम बनाउन सक्रिय। महासङ्घमा हालका अध्यक्ष चन्द्र ढकाल र अब स्वत अध्यक्ष हुने अञ्जन श्रेष्ठले फरक फरक टिम निर्माणमा भूमिका खेलिरहेका छन्। ढकालले प्रत्यक्ष निर्वाचन नहुने वरिष्ठ उपाध्यक्ष, महिला उपाध्यक्ष र कोषाध्यक्षको उम्मेद्वार प्रस्ताव गरिसकेका छन्। अञ्जन भने अहिले मनोनित हुने पदाधिकारी बिना नै निर्वाचनमा जाने तयारीमा छन्। अञ्जन निकट एक व्यवसायीका अनुसार उनी अहिले वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्षको उम्मेद्वार तोकेर जाने पक्षमा छैनन्। अञ्जन दाई अहिले वरिष्ठ उपाध्यक्ष वा कोषाध्यक्ष घोषणा गरेर जाने पक्षमा हुनुहुन्न। ती व्यवसायीले भने अहिले उम्मेद्वार तोकेर जाँदा कार्यकारिणी समितिमा बहुमत नपुगेको अवस्थामा काम गर्न अप्ठ्यारो हुन सक्छ। प्रत्यक्ष निर्वाचित हुने पदाधिकारीको मात्रै टिम घोषणा हुन्छ। अञ्जनको टिमबाट हालका उपाध्यक्ष सुरकृष्ण वैद्य र व्यवसायी रामचन्द्र साङ्गाई वरिष्ठ उपाध्यक्षको उम्मेदवारी दिने तयारीमा छन्। साङ्गाई त्रिवेणी ग्रुपका मालिक हुन्। Cement, Triveni spinning, yarn, gas, जडीबुटी प्रशोधन उद्योग, टोकला चिया लगायतमा उनको लगानी छ। ट्रेडिङतर्फ बहुराष्ट्रिय कम्पनीका प्रोडक्ट एरियल, प्राण लगायतका ब्रान्ड बिक्री गर्छन्। ब्याङ्क तथा वित्तीय संस्थामा समेत उनको लगानी छ। वरिष्ठ उपाध्यक्ष भन्दा अञ्जनलाई सहयोग गरेका प्रबलजङ पाण्डे एसोसिएट्सबाट उपाध्यक्षको उम्मेद्वार बन्दैछन्। जिल्ला नगर उपाध्यक्षमा कृष्णप्रसाद शर्मा र दिलकुमार श्रेष्ठले उम्मेदवारी दिने तयारी गरेका छन्। प्रबलजङ पाण्डे औषधि उत्पादक कम्पनी लोमस फार्मास्युटिकलका निर्देशक हुन्। त्यसबाहेक कसमस सिमेन्टमा उनको लगानी छ। उनी इन्टरनेसनल लिजिङ फाइनेन्स कम्पनी र सिटिजन ब्याङ्कका अध्यक्ष समेत हुन्। वस्तुगत उपाध्यक्षमा पेट्रोलियम व्यवसायी शिवप्रसाद घिमिरे उठ्ने चर्चा छ। एसजी ग्रुपका घिमिरे औद्योगिक oxygen, LP gas, automobiles, hydropower आदि क्षेत्रमा लगानी रहेको छ। उनको देशभर राम्रो नेटवर्क रहेको बताइन्छ। कुनै बेला उद्योग वाणिज्य महासङ्घमा दबदबा रहेका चण्डीराज ढकाल भने अहिले आफ्नै भाइ हेमराज ढकाललाई जिताउन लागि परेका छन्। गार्मेन्ट उद्योगमा लगानी गरेका ढकालको उद्योग निर्यात खुम्चिएसँगै बन्द भएको छ। उनी कालो सूचीमा समेत परेका थिए। महासङ्घको राजनीति भने उनले अझै छाडेका छैनन्। चण्डीराज 2062देखि 2064 सालसम्म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बनेका थिए। हालका अध्यक्ष चन्द्र ढकाल र पूर्व अध्यक्ष चण्डीराज ढकालले वरिष्ठ उपाध्यक्षमा हेमराज ढकाललाई अघि सारेका छन्। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष नभए पनि अर्को कार्यकालमा अध्यक्ष बन्न सहज हुने व्यवसायीहरूको बुझाइ छ। हाल वस्तुगततर्फको उपाध्यक्ष रहेका हेमराज ढकाल प्यानलसहित निर्वाचनमा होमिने तयारी छन्। उनले आम निर्वाचन अघि नै औपचारिक कार्यक्रम गरी आफ्नो टिम घोषणा गरिसकेका छन्। उनको टिमबाट ज्योत्सना श्रेष्ठले एसोसिएट उपाध्यक्षको उम्मेदवारी दिने चर्चा छ। ज्योत्सनाको सुनचाँदी र हस्पिटालिटी क्षेत्रमा लगानी रहेको छ। हेमराज ढकाल टिमबाट जिल्ला नगरतर्फ उमेश डालमिया र कल्पना गैरेलाई प्रस्ताव गरिएको छ। डालमिया महासङ्घको ट्रेड फेयर समितिका सभापति हुन् भने गैरे कार्यकारिणी समिति सदस्य हुन्। वस्तुगत उपाध्यक्षमा नरेशलाल श्रेष्ठ र महिला उपाध्यक्षमा सौन्दर्य व्यवसायी कमला श्रेष्ठ रहेकी छन्। नरेशलाल निर्यात प्रवर्धन समितिका सभापति हुन् भने कमला महिला उद्यमशीलता विकास समितिकी सभापति छन्। हेमराजको उम्मेदवारी घोषणा सभामा हालका अध्यक्ष चन्द्र ढकालसहित पूर्व अध्यक्ष चण्डीराज ढकाल पनि उपस्थित थिए। अघिल्लो पटक वरिष्ठ उपाध्यक्षको उम्मेद्वार भई पराजित भएका उमेश श्रेष्ठ तथा व्यवसायीहरू शशिकान्त अग्रवाल, सुबोध गुप्ता पनि कार्यक्रममा सहभागी थिए। उम्मेदवारी घोषणा गर्दै ढकालले उत्पादनमुखी अर्थतन्त्र निर्माणमा आफ्नो मुख्य एजेन्डा बनाएको बताएका छन्। झापाका व्यवसायी ढकाल चिया, म्याट्रेस, ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्ता हुन्। यस्तो छ महासङ्घको इतिहास। नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना विक्रम सम्वत 2022 सालमा भएको थियो। अहिले हुन लागेको साधारण सभा 60औं हो। महासङ्घको पहिलो नेतृत्व लोकनाथ जोशीले गरेका थिए। उनी महासङ्घभन्दा पनि अघि स्थापना भएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष थिए।
उनीपछि जुद्धबहादुर श्रेष्ठ अध्यक्ष बने। त्यसपछि पशुपति गिरी दुई कार्यकाल अध्यक्ष बने। उनको दुई कार्यकालको बीचमा हरिप्रसाद गिरी र इन्द्रभक्त श्रेष्ठ अध्यक्ष बने। महासङ्घको नेतृत्व 6 वर्ष महेशलाल प्रधानले गरे। 2050को दशकमा विनोद चौधरी, पद्म ज्योति, आनन्दराज मुल्मी, प्रदीप कुमार श्रेष्ठ र रविभक्त श्रेष्ठले महासङ्घको नेतृत्व गरे। 2060 साल यता विनोद बहादुर श्रेष्ठ, चण्डीराज ढकाल, कुशकुमार जोशी, सुरज वैद्य र प्रदीप जग पाण्डे अध्यक्ष बने। निजी क्षेत्रको सबैभन्दा ठुलो र देशभर नेटवर्क भएको सङ्गठन भएका कारण महासङ्घ नेतृत्वको लागि ठुलै प्रतिस्पर्धा हुने गरेको छ। व्यवसायीहरू महासङ्घको नेतृत्व सम्हाल्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान बढ्ने र व्यवसाय फैलाउन सहज हुने विश्वास गर्छन्। महासङ्घको नेतृत्व चयन व्यवसाय घरानाबीचको लडाइँ जस्तो पनि हुने गरेको छ। हरेक निर्वाचनमा यसको झल्को देखिँदै आएको छ।